अब यिनीहरू सबै मिले मोटा छ, बाहिर आफ्नो कि छ, भित्र एक छ।
दर्शकबिन, यतिखेर हामी खोटाङमा मुद्दा हालेर जिल्ला अदालतबाट पनि हारिसकेपछि उच्च अदालत हुँदै आज सर्वोच्चले पनि न्याय दिएन भनेर आउनुभएको छ।
ए यो के गर्ने भने पुरानो एउटा नयाँ एउटा भनेर गरेको यो।
खास उहाँको समस्या के रहेछ भनेर हामीले बुझ्ने कोसिस गऱ्यौँ। उहाँको समस्या चाहिँ लिफ्टिङको योजना ल्याउने भनेर चाहिँ आफ्नो जग्गालाई चाहिँ बल्मिचैमा सहमति, उसको उहाँको सहमति नभई सर्वदलीय सहमति भनेर आफ्नो जग्गामा चाहिँ आफ्नो भएको दुई चार टुक्रा गाउँको जमिन जो चाहिँ खोटाङको सल्लेको हुनुहुँदो रहेछ, जग्गा जमिन चाहिँ उहाँले चाहिँ एकजना वृद्ध चाहिँ आफ्नो जग्गा चाहिँ सर्वदलीय भनेर उहाँको जग्गामा त्यो ट्याङ्की बनाइयो, लगायत गरियो भनेर उहाँले प्रमाण यहाँ देखाउनु भएको छ।
यहाँ हेर्नुहोस्, यसो गरेको छ मलाई। यहाँनिर सही गरेर आएर यहाँ चाहिँ यो मैले पछि थपाएर यो के गरिस् भन्दाखेरि केटीमेटी गरेको, यहाँ चाहिँ सर्वजनिको रूपमा भनेर गरेको छ। यहाँनिर
तपाईँहरूको अध्यक्ष चाहिँ को थियो? लिफ्टिङको अध्यक्ष चाहिँ
लिफ्टिङको अध्यक्ष
यहाँ देखाउनुहोस् त, यहाँ लेखेको हुनसक्छ। हो, विमला राई प्रमुख पनि हुनुहुँदो रहेछ, धर्मबहादुर राई हलिचुवाचुङ नगरपालिका 9 नम्बर वडा।
हो छ
तपाईँहरूको जो 9 नम्बर वडाका वडा अध्यक्षदेखि वडा सदस्यहरू जति हुनुहुन्छ उहाँहरूले त सबैले निर्णय नै गर्नुभएको रहेछ त।
गरेको त यो चाहिँ के के गरिदिएको थियो? यस्तो चोर काम गर्नुहुन्छ
भनेपछि तपाईँको मुद्दा चाहिँ वडा कार्यालयलाई हो।
के झुक्क्यायो मलाई यहाँ?
अहिले तपाईँले जो हाल्दै हुनुहुन्छ त्यो चाहिँ सिँगै नगरपालिका र वडालाई हाल्दै हुनुहुन्छ।
हो लगाएको थिएँ यहाँनिर हेर्दैन,
फैसला भइसक्यो,
भइसक्यो,
फैसला भयो, तर तपाईँले न्याय पाएको महसुस भएन।
भयो, न्याय पाइनँ मैले।